कुलमान घिसिङलाई किन हटाएको रहेछ? झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी भन्दाखेरि अब मैले भनिराख्न परेन नि, उत्तर पाउनु भयो नि हैन?
तर जनतालाई अन्धकारमा राख्न पाइँदैन, कदापि राख्न पाइँदैन।
यिनीहरू सालो भिनाको खेलले हामी नेपाली जनतालाई सबैलाई उल्लु बनाउँदैछ।
मिसन 84 त्यो पैसाको भरमा अब चल्नेवाला छैन। जनताले 84मा उहाँहरूलाई देखाउनेछ, पैसाको पावरले मात्रै।
चुनावमा देखाउनुपर्छ, चुनावमा यिनीहरूलाई चुनावमा देखाउनुपर्छ।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङको पालामा अरबौं रुपियाँ नाफामा गएको प्राधिकरण अरबौं रुपियाँ घाटामा गयो अरे। पत्रकार सम्मेलन गरेर के भन्छ, अब पैसा छैन, घाटामा गयो, के गर्ने त मैले?
हामी नेवारहरू बोल्नलाई डराउँछन् अनि अरू कुरामा पनि भाला भाला कहाँ गाटो गाटो भन्ने हिसाबले हामी पछाडि परेका हो।
यिनीहरू हाम्रो नोकर हो, मालिक होइन। हाम्रो शरीरमा रगत छ नि, चर्केर कुरा गर्नुपर्छ हामीले यिनीहरूको अगाडि।
होइन, अन्याय गर्नु मात्रै अपराध होइन, अन्याय सहनु पनि अपराध हो है।
हितेन्द्र देव मुर्दाबाद, हितेन्द्र देव मुर्दाबाद।
ठाई ठासे लोडसेडिङ चौँडो गफले कहाँ आमोट छिरो छ, ठाई ठासे लोडसेडिङ चौँडो राजा व तराईले चौमपट्टि पासना ढाइदिल।
नायक कुलमान घिसिङको हाम्रो नाम उचो गर्यो भनेर हामी चाहिँ सिर ठाडो गरेर बसिरहेका थियौँ। अब हाम्रै जनजाति, हाम्रै नेवार जातिको एकजना हितेन्द्र शाक्य आएर त हाम्रो अब शिरै निहुराइदिएको छ।
के थाहा छ भने कुलमान हुँदाखेरि लोडसेडिङ भएन, अब कुलमान हट्ने बित्तिकै लोडसेडिङ भयो।
जुन भ्रष्टाचारी सरकार छ त्यसको विरुद्धमा हामी आवाज उठाउनुपर्छ। यो नीतिगत भ्रष्टाचार गरेर जसरी जनतालाई अन्धकारमा पारिरहेको छ तिनीहरूको विरुद्धमा हामी आवाज उठाउनुपर्छ। अब यो सुनियोजित ढङ्गबाट आज कुलमानजीलाई हटाइयो। त्यो हटाउने बित्तिकै जसरी यहाँ अघोषित लोडसेडिङ भइरहेछ, त्यो अघोषित लोडसेडिङले हरेकको घरमा समस्या परेकै अवस्था छ। आज मेरो आफ्नै घरमा पनि मेरो बच्चाले पढ्न पाएको अवस्था छैन, खाना बनायो खाना बिग्रेको अवस्था छ।
देशभरि नै लोडसेडिङ मुक्त घोषणा गरिसकेको हाम्रो देशलाई अहिले फेरि यिनीहरूले अघोषित रूपमा फेरि लोडसेडिङ गर्दैछ।
अब यो राज्यलाई बदल्ने समय आयो, यस्ता भ्रष्ट कर्मचारीहरूलाई लखेट्ने समय आयो।
हामी जागरण युक्त भएर चाहिँ लोडसेडिङ गर्यो भने तिमीहरूका घरमा, तिमीहरूका अफिसमा हामीले के के गर्छौँ गर्छौँ भनेर चाहिँ खबरदारी गर्यौँ भने मात्रै केही होला कि जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि
यो सरकारको विरोध गर्न होइन, सरकारको शैलीको विरोध गर्नको निम्ति हामी यहाँ उपस्थित भएको हौँ। हामीले ठुलो कुरा चाहेको छैनौँ, हामीले ठुलो कुरा
अब फेरि अहिले यो पालामा फेरि सालो भिनाको खेल फेरि सुरु भयो। यो सालो आउने बित्तिकै एक हप्ताभित्र नै अरबौं रुपियाँ हिजो कुल
त्यो लोडसेडिङको कारणले, अघोषित लोडसेडिङको कारणले कति मान्छेको ज्यान गइरहेको अवस्था होला। त्यो ज्यान गइरहेको अवस्था होइन, सरकारले हत्या गरिरहेको अवस्था हो। त्यो हत्याको विरुद्ध पनि हामी आवाज उठाउनुपर्छ। अब त्यही भएको कारणले तपाईँ हामी
त्यहाँ चाहिँ बस्न नसकेर ऊ 11 दिन बसेको, 11 दिनमा राति 3 बजे
हो। म यहाँ कुलमान घिसिङ चाहियो भनेर आएको होइन, म यहाँ हितेन्द्र शाक्य चाहिँदैन भनेर आएको होइन, म यहाँ बत्ती चाहियो, लोडसेडिङ हुनु भएन भनेर आएको हुँ।
खत्तम ओली मुर्दाबाद, खत्तम ओली मुर्दाबाद।
चाहिँ हामीलाई गाह्रो परेको छ। जब कुलमान घिसिङलाई हटाउने भन्ने बित्तिकैदेखि नै त्यो दिउँसो हटायो भने राति चाहिँ अब लाइन आउँदैन होला भन्ने मेरो पनि कन्सेप्टमा थियो कि त्यो।
कति सहने अब? अब देशै नरहने अवस्था भइसकेको छ। हेर्नुहोस्।
तर लोडसेडिङको हकमा, बत्तीको हकमा जसरी कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै हटायो भनेपछि त्यहाँ पक्कै पनि उनीहरूको नियतमाथि खोट छ।
अहिलेको नालायक सरकारको नेतृत्व गरिरहेको मान्छेलाई एक थोपा लाज छैन, लाज छ, लाज एक थोपा छैन। ल हेर्नुहोस् त, अहिले पनि एउटै मात्र उपाय छ कुलमान घिसिङलाई त्यो ठाउँमा फेरि पुर्याउने भनेको। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अहिले पनि अदालतमा पुरा विचाराधीन छ।
किसिमले लोडसेडिङ, अघोषित लोडसेडिङ भइरहेको छ। यो लोडसेडिङ गरेको भने हामी सबै जनताहरूलाई बोलाएर यहाँ केही
3 महिना बाँकी यस्तो अपमानजनक तरिका वय्कःले लेखान छ ल।
अघोषित लोडसेडिङ बन्द गर, हितेन्द्र देव खबरदार, ऊर्जा मन्त्री खड्का मुर्दाबाद।
हितेन्द्र देव खबरदार,
72-73मा कुलमान घिसिङको इन्ट्री भइसके पछाडि निकै कष्टकर समयहरू हामीले व्यतीत गर्नु परिराखेको थियो। 18-18 घन्टाको लोड सेडिङ, त्यो 18-18 घन्टाको लोड सेडिङको अन्त्य गर्दै यो देशमा बस्न नसक्ने स्थिति हुन सक्छ यो नेताहरूको। यो नेताहरूलाई तपाईँ हामीले नै चुनेर पठाएको, तपाईँ हाम्रो दुःख पीडा र व्यथाहरूलाई बोल्न सकोस्, यो देशमा समृद्धि ल्याउन सकोस्। लोड सेडिङको सुरुवात भइसकेको छ, त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना यो लोड सेडिङ अन्त्यको लागि लाग्नुपर्छ।
अघोषित लोडसेडिङ बन्द गर। हितेन्द्र देव खबरदार, दीपक खड्का मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, हितेन्द्र देव खबरदार। लोडसेडिङ गर्न पाइँदैन, लोडसेडिङ गर्न पाइँदैन, विद्युत महसुल वृद्धि गर्न पाइँदैन, विद्युत महसुल वृद्धि गर्न पाइँदैन।
खै मिना गर्ने यो सेटिङ हो यो। त्यही भएर आज जुन किसिमको सुनियोजित ढङ्गबाट आज कुलमानजीलाई हटाइयो, त्यो हटाउने बित्तिकै जसरी यहाँ अघोषित लोड सेडिङ भइरहेछ, त्यो अघोषित लोड सेडिङले हरेकको घरमा समस्या परेकै अवस्था छ। आज मेरो आफ्नै घरमा पनि मेरो बच्चाले पढ्न पाएको अवस्था छैन। खाना बनायो, खाना बिग्रेको अवस्था छ। फ्याक्ट्रीमा गयो, फ्याक्ट्रीमा सामान बिग्रेको अवस्था छ। यो कसले गरे? यो जुन भ्रष्टाचारी सरकार छ त्यसको विरुद्धमा हामी आवाज उठाउनुपर्छ। यो नीतिगत भ्रष्टाचार गरेर जसरी जनतालाई अन्धकारमा पारिरहेको छ तिनीहरूको विरुद्धमा हामी आवाज उठाउनुपर्छ अब यो। त्यही भएर तपाईँ हामी अब सचेत हुनुपर्छ। अब कोठामा बसेर चिया खाएर गफ गरेर यो अधिकार हामीले पाउँदैन र यो लोड सेडिङ हटाउन, अघोषित लोड सेडिङ हामीले समाप्त गर्न सकिँदैन। त्यही भएको कारणले अहिले पनि हेर्नुहोस्, जनताको स्वास्थ्यमाथि पनि खेलवाड भएको अवस्था छ। हस्पिटलमा जानुहोस्, त्यो लोड सेडिङको कारणले, अघोषित लोड सेडिङको कारणले कति मान्छेको ज्यान गइरहेको अवस्था होला। त्यो ज्यान गइरहेको अवस्था होइन, सरकारले हत्या गरिरहेको अवस्था हो। त्यो हत्याको विरुद्ध पनि हामी आवाज उठाउनुपर्छ अब। त्यही भएको कारणले तपाईँ हामी अब चिया खाएर होइन, घरमा बसेर होइन, अब सडकमा सबै ओर्लिनुपर्छ र यो सरकारको विरुद्धमा हामी आवाज उठाएर सरकारले ढाल्नु पर्ने अवस्था सिर्जना हुन सक्छ यसले। नत्र हामी सधैँ अन्धकारमा बसिराख्नुपर्ने बाध्य भएर बसिरहेका छौँ। अब हामी सहनेवाला छैन, अब सहने स्थिति पनि छैन, कति सहने अब। अब देशै नरहने अवस्था भइसकेको छ। हेर्नुहोस्, अब अर्थतन्त्र हेऱ्यो त्यस्तै छ, हाम्रो राष्ट्रियता हेऱ्यो त्यतिकै खतरा छ, हाम्रो स्वाधीनतामाथि खेलवाड गर्दैछ यिनीहरूले। अब कति सहने? यहाँ जनता छ कि छैन भन्ने भ्रम भइसकेको छ। यहाँ जनता भएको भए यस्तो अवस्था हुँदैन थियो होला। आज सबै पार्टीको झोलेहरू भएर यहाँ जसरी चुप लाएर बसिरहेका छन्, उनीहरूको घरमा पनि यही समस्या भइरहेको छ, तै पनि चुप लाएर बस्छन्। कुनै दिन आउनुपर्ने अवस्था हुन्छ उनीहरू पनि। त्यही भएको कारणले जुन किसिमले राज्यले गरिएको यो सुनियोजित ढङ्गबाट जसरी कर्मचारी हटाइयो, कर्मचारी हटाउन पाइन्छ र अनुसन्धान गर्न पनि पाइन्छ, तर जनतालाई अन्धकारमा राख्न पाइँदैन, कदापि राख्न पाइँदैन। त्यसरी लोड सेडिङ गरेर जनतालाई अन्धकारमा राख्न पाइन्छ? त्यही भएर हामी सडकमा आउनुपर्छ। अब सडकमा आएर यो सरकारको विरुद्ध हामी आवाज उठाएर जो जो भ्रष्टाचारी हो तिनीहरूलाई सडकमा ल्याएर कठालो समातेर तल ल्याउनुपर्छ। अब अरू विकल्प छैन। अब हामी यसरी चोक चोकमा आवाज मात्रै उठाएर पुग्दैन, अब यति मान्छेले पुग्दैन। 3 करोड जनतालाई यो समस्या परेको हो, कमसेकम लाखौँ जनता तल ओर्लिनु पर्यो नि। समस्या छ भनेर घरमा बसेर समाधान हुँदैन है साथीहरू। अब जुन राजारामजीले जुन इनिसिएट लिनुभएको छ त्यसको लागि हामीले एप्रिसिएट गर्नुपर्छ है। सबैले आफ्नो आफ्नो इस्युमा एक एकजनाले लिइरहेछ, यो भनेको हाम्रो शक्ति निर्माण हुँदैछ अब। तर हामीले त्यो सडकमा आन्दोलन गरेर प्राप्ति पनि हुँदैन। अब चुनावमा देखाउनुपर्छ, चुनावमा यिनीहरूलाई चुनावमा देखाउनुपर्छ। जो भ्रष्टाचारी हो, जो जनताको हितमा छैन, जो जनताको सरोकार राख्दैन, त्यस्तो सरकारलाई हामी मान्नुपर्छ। त्यही भएर यस्तो सरोकार नराख्ने यो सत्ता सरकारलाई अब चुनावमा चाहिँ अब हराउनै पर्छ। अब हाम्रो उद्देश्य त्यो हुनुपर्छ। सोच परिवर्तन गर्नुहोस्। अब तपाईँ हामीले यो पार्टी त्यो पार्टी होइन, जो मान्छे राम्रो छ, जो मान्छेले देशको लागि हेर्छ, जनताको लागि हेर्छ, त्यसलाई जिताएर लैजानु पर्ने अवस्था भइसक्यो। पार्टी एउटा माध्यम मात्र हो, माध्यम, त्यो माध्यम जुनसुकै समाते पनि आपत्ति छैन, तर हाम्रो रोड म्याप एउटै हुनुपर्छ र यो राष्ट्रियता यहाँको जनताको लागि, राष्ट्रको लागि काम गर्ने मान्छेलाई अगाडि ल्याउनुपर्छ। अब त्यस्तो गरेन भने हामी अर्को चुनावपछि पनि यस्तै अवस्था रहन्छ साथीहरू। त्यही भएर सोच परिवर्तन गर्नुहोस् र हाम्रो यो देशको मुहारलाई परिवर्तन गर्नु भन्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
1 रुपियाँ उधारो राखेका छौँ तपाईँको, राख्नुहोस् त। 2 महिनामा तपाईँको बिजुली कहीँ घरबाट बिजुली काट्न आउँछन्, आउँछ आउँदैन? मेरो अनुभव हो यो। मेरो घरमा सामान्य कारणले गर्दाखेरि 2 महिनाको बिजुलीको नतिर्दाखेरि ल बिजुली काट्न आइसक्यो घरमा। अहिले चाहिँ करोडौँ रुपियाँ चाहिँ हामी उद्योग धन्दा चाहिँ भन्ने नाममा उहाँहरूले कुनै चुनावमा लिएको नाममा अहिले लिनु पर्दाखेरि उहाँहरू चाहिँ आनन्दले हामी जनतालाई चाहिँ यो माइन्ड डाइभर्ट गराएर उहाँहरूको सेटिङमा चाहिँ यस्तो छ होइन। हाम्रो अहिलेको अवस्था के छ? हामी जनताको सर्वसाधारणको पैसा कहाँ फसिरहेको छ? सहकारी मार्फत सबै डाँकाहरूले उडाएर रहेको छ। त्यसबाट चाहिँ हामी उद्योग व्यवसाय र हाम्रो व्यापारहरू मन्द गतिमा गइरहेको छ। त्यो मन्द गतिमा गइरहेको बेलामा अहिले अब लोड सेडिङले बिहान उठ्ने बेलादेखि सुत्ने बेलासम्म 24 घन्टा आवश्यकता पर्ने अति आवश्यक चिजलाई चाहिँ यसरी खेलवाड गरेर हाम्रो चाहिँ मानसलाई चाहिँ कता बटुल्न लगेको, कता टोलाउन खोजेको उहाँहरूले। अहिले हामी यहाँ बस्दा बस्दै पनि 1-1.5 घन्टाको कार्यक्रममा बत्ती निभाउने जाने गइसक्यो। मेरो बिजनेस व्यवसाय छ, कसरी चलाउने, मैले कसरी धान्ने? र यो कुरा किन हाम्रो यो नालायक सरकारले बुझ्दैन, नालायक ऊर्जा मन्त्रीले बुझ्दैन? र अर्को कुरा के भने अब यहाँ आएर मलाई अलिकति भन्न मन लाग्यो, आदिवासीका एकजना नायक कुलमान घिसिङको हाम्रो नाम उँचो गर्यो भनेर हामी चाहिँ शिर ठाडो गरेर बसिरहेका थियौँ। अब हाम्रै जनजाति, हाम्रै नेवार जातिको एकजना हितेन्द्र शाक्य आएर त हाम्रो अब शिरै निहुराइदिएको छ कि। यदि छिटो समयमा लोडसेडिङ हुन्थ्यो त उहाँलाई 3 महिना किन राख्न नसकेको? यो कुरा नउठेको भएर मैले यहाँ राख्नलाई 2 मिनट टाइम आएको, न त म यहाँ राख्ने थिएन। दुईटा कुरामा एक त जनताले चाहिँ बिजुली बालेर 1 रुपियाँ उधार कसैको लिएको छैन र लिएमा चाहिँ तुरन्त बिजुली काट्न आउँछन्। अर्को कुरा हाम्रै नेवार समुदायको नाकै जाने भाँचिने गरेर चाहिँ 2-3 महिनाको लागि उहाँले किन यो त्याग्न सक्नु भएन? एक त उहाँ त फेरि एसियाको टप सब इन्जिनियरहरूमध्ये पर्ने रे, उहाँले चाहिँ किन मेहनत गर्नु सक्नु भएन होला? त्यही कारणले गर्दाखेरि हरेक जनमानसमा चाहिँ यो हुनु पर्यो कि अब तपाईँ घर घरमा बसेर मात्र होइन, सडकमा आउनु पर्यो। सडकमा आउनु नसक्नेहरूले सोसियल मिडियामा राताम्मे हुने गरेर हामीले जन्म उत्सव र अन्य उत्सवहरूको राख्ने होइन, अब कालाम्मे हुने गरेर चाहिँ सबैले चाहिँ यो लोड सेडिङको चाहिँ फोटोदेखि लिएर भिडियोदेखि राख्न सुरु गर्नुहोस्। यसको चाहिँ विरोधको सुरुवात तपाईँको आफैबाट औँलाबाट सुरु हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार गरेर त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ म आह्वान गर्छु। र यस्तै कार्यक्रम चाहिँ हाम्रो राजबाबुजीलाई विभिन्न हामी नेवार समुदायका साथीहरूले हाम्रो पाटन सुन्धारामा राख्नलाई पनि आह्वान गरिसक्नु भएको छ। उहाँले चाँडै चाहिँ राख्नुहुन्छ भन्ने हामीलाई भरोसा छ र उहाँलाई साथ दिनको लागि हामी नेवार समुदायबाट पनि र सम्पूर्ण नेपाली जनताबाट पनि उहाँलाई साथ दिनुपर्छ भन्ने चाहिँ फेरि बत्ती गएको छ। हेर्नुहोस् कति नाटक होला, कति नाटक होला। उहाँलाई चाहिँ साथ दिएर चाहिँ हाम्रो समर्थन छ, एकबद्धता छ र हामी विभिन्न स्तरका छलफल र मिटिङहरू बसेर यसलाई चाहिँ अझ पनि सशक्त रूपमा चाहिँ जनसमुदायमा लैजानलाई चाहिँ हामी एकबद्धता जनाउन चाहन्छु भन्नलाई यहाँ दुई शब्द बोल्ने मौका पाएको छु। धन्यवाद, धेरै धेरैलाई धन्यवाद। यहाँ सहभागीलाई पनि धेरै धेरै धन्यवाद।
अन्याय गर्ने मात्रै अपराध होइन, अन्याय गर्नु मात्रै अपराध होइन, अन्याय सहनु पनि अपराध हो है। त्यसैले आफ्नो स्वर राख्ने गर्नुहोस्, राख्ने गर्नुहोस् भन्छु। एसियाकै सबैभन्दा असक्षम इन्जिनियर चाहिँ हितमानदेव शाक्य हो। एसियाकै सबैभन्दा असक्षम हितेन्द्रदेव शाक्य। र यो यिनीहरू सालो भिनाको खेलले हामी नेपाली जनतालाई सबैलाई उल्लु बनाउँदैछ। किनभने योभन्दा अघिल्लो पटकको ओलीको सरकारको पालोमा पनि हाम्रो कुलमान घिसिङज्यूलाई बर्खास्त गरेर हितेन्द्र शाक्यले ल्याएको हो। त्यसपछि जनताले ठुलो विरोध गरेपछि फेरि कुलमान घिसिङज्यूलाई पनि फेरि पुनः।